राजनीतिक रेखाहरूले सीमाङ्कन भएका प्राय मुलुकहरूका आआफ्नै संविधान रहेका छन्। संविधान शासन सञ्चालनको मूल कानुनी राजनीतिक सहमतिको दस्तावेजका रूपमा रहेको र यो राज्य व्यवस्था सञ्चालन गर्ने नियमहरूको समग्र वा समूह समेत हो। यद्यपि वर्तमान समयमा यसको निर्माणप्रतिको स्वामित्व र कार्यान्वयनमा इमान्दारी छ छैन भन्ने कुराले महत्त्व पाउने गरेको छ। नेपालमा संविधान सभा मार्फत 2072 साल असोज 3 गते संविधान जारी भएको आज 9 वर्ष पुरा भई 10औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा आज राष्ट्रिय दिवसको रूपमा संविधान दिवस समेत सरकारले विशेष कार्यक्रम गरी मनाएको छ। सरकारले संविधान दिवस मनाउन र घर घरमा झन्डोत्तोलन सहित दीपावली गर्न सबैलाई आग्रह गरे पनि अर्कोतर्फ भने यो दिनलाई कालो दिनको रूपमा रहेको भन्दै विरोध समेत गरेका छन्। राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थहरूको उपस्थितिमा काठमाडौँको सैनिक मञ्चमा विविध कार्यक्रम गरी शुभकामना समेत दिइएको छ। लोकतान्त्रिक संविधान 2072 संविधान सभाबाट निर्मित संविधान विक्रम सम्वत 2072 साल असोज 3 गतेदेखि विधिवत रूपमा लागू भएको दिन भएका कारण आजलाई संविधान दिवसका रूपमा मनाउने परम्परा सुरु गरिएको हो। संविधानले सङ्घीयतालाई आत्मसात गरेको छ। 7 प्रदेशको समग्र खाका आएको छ। यसलाई परिमार्जन गर्न वा थप घट गर्न सकिने ठाउँ संविधानभित्रै छ। प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्नेछ भने सीमाङ्कन आयोग मार्फत हुनेछ। शासन प्रणालीको हकमा संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली अपनाइएको छ। सरकारलाई अस्थिर बन्न नदिन प्रधानमन्त्री विरुद्ध सुरुमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना हुनेछ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद बन्नेछ। संविधानमै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरिएको छ। प्रदेश सभाको निर्वाचन र प्रदेश सरकार नबन्दासम्म उनीहरूको अधिकार पनि केन्द्रले प्रयोग गर्ने संक्रमणकालीन व्यवस्था गरिएको छ। आज यो दिवस मनाउँदै गर्दा दिवसका लागि दिवस मात्रै हुने खतराहरू पनि त्यत्तिकै बढिरहेका छन्। त्यसको कारक तत्त्व पनि संविधानका निर्माताहरू नै हुन् भन्ने आरोप अहिले व्यापक रूपमा लाग्ने गरेको पाइन्छ। सत्ता गठबन्धन संविधान कार्यान्वयनका क्रममा भएका कमजोरीको समीक्षा नगरी संशोधनको तयारीमा लागेको छ। सरकारको अस्थिरताका लागि भन्दै काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधन प्रक्रिया अघि बढाउन खोजेका छन्। समीक्षा नगरी संशोधन अघि सार्दा थप अस्थिरता निम्तने जोखिम रहने सरोकारवालाले बताउँदै आएका छन्। सरकारको स्थिरताका लागि भन्दै संसद विकल्प नरहँदासम्म प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, एकपटक प्रधानमन्त्री नियुक्ति भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने र अविश्वासको प्रस्तावसँगै भावी प्रधानमन्त्रीको प्रस्ताव पनि सँगै गरिनुपर्ने जस्ता व्यवस्था संविधानमा राखिएको छ। व्यवस्थाको मौलिक चरित्रविहीन थियो, तर यसले पनि राजनीतिक स्थिरता दिन सकेन। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएर बाहिरिए प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यही अवस्था अहिले राजनीतिक अस्थिरताको मुख्य कारण बनेको राजनीतिक वृत्तको बुझाइ छ। नेपालमा 2004 सालमा संवैधानिक विकासको क्रम सुरु भएसँगै संविधान बन्ने क्रम सुरु भयो। त्यस यता 2072 सालसम्म आइपुग्दा मुलुकले 9वटा संविधान पाइसकेको छ, तर नागरिकका समस्या भने ज्यूका त्यौं छन्। संविधान बनेपछि देशमा राजनीतिक प्रणाली फेरिए पनि शासन गर्ने पात्रको प्रवृत्ति भने फेरिन सकेन। नागरिकले विकास र समृद्धिप्रति आशा र अपेक्षा राखे पनि सुधारको सङ्केत देखिएन। संविधान जारी हुँदा एउटा पक्ष असन्तुष्ट रह्यो, जसलाई संविधानको अपनत्व लिनेहरूले मिलाएर जान सकेनन्। देशलाई सधैँ गतिशीलतामा लैजान र स्वाभिमान सहितको समृद्ध देश निर्माण गर्नको लागि सृजनशील युवालाई राज्य सत्ता सञ्चालन प्रवेशमा सहज बनाउनु पर्दछ। यसको लागि संविधानमा नै सांसद हुनु पाउने अवधि, न्यूनतम शैक्षिक योग्यता र उमेर हद उल्लेख हुनु आजको आवश्यकता हो। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।